Sharoda Creations.
विभिन्न सेलिब्रेटीहरूले असार 27 गतेबाट प्रदर्शनमा आइरहेको चलचित्र यो मन त मेरो नेपाली हो हेरेर प्रशंसा गरिरहेका छन्। यो मन त मेरो नेपाली हो चलचित्रलाई निर्देशन गरेका हुन् नर प्रधान अर्थात मित्र प्रधानले। पद्मेश्वरी एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडको ब्यानरमा बनेको फिल्म हो यो मन त मेरो नेपाली हो। नेपालभन्दा बाहिर अमेरिका लगायतका विभिन्न देशहरूमा विभिन्न शोहरू भइसकेको यो मन त मेरो नेपाली हो चलचित्रले देशप्रेम अनि आफ्नो देशप्रतिको आघात माया, त्यसैगरी चाहिँ आफ्नो देशको भाषा संस्कृतिलाई जोगाउनुपर्छ भन्ने सन्देश बोकेको छ। यो चलचित्र हेर्नको लागि दर्शकहरू अरू फिल्म जस्तो एकदमै भीडभाड गरेर नआए पनि जतिले हेरेका छन् सबैले प्रशंसा गरेका छन्। यसै बीचमा भर्खरै चलचित्र हेरेर जयकिसन बस्नेत, त्यसैगरी गोपाल ढकाल छन्दे लगायत थुप्रै कलाकारहरू र यता शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूले पनि निकै खुलेर प्रशंसा गरे यो मन त मेरो नेपाली होको। यो मन त मेरो नेपाली होले अहिले पछिल्लो समय शैक्षिक संस्था अर्थात स्कूल तथा कलेजमा नेपाली भाषालाई बिर्सिएको कुराहरूलाई पनि उजागर गरेको छ। चलचित्र यो मन त मेरो नेपाली होमा रोशन श्रेष्ठ, आयुषा समाल, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, विजिता परियार, विजय संजोग सुब्बा लगायत कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रमा शिवम अधिकारीको डायलग र स्क्रिन प्ले रहेको छ भने ज्ञानबहादुर प्रधान रोशनले फिल्मलाई प्रड्युस गरेका हुन् र कोरियोग्राफर प्रमोद भण्डारी रहेका छन् र कविराज गहतराज पनि यो फिल्मको गीतको कोरियोग्राफर हुन्। कविराज गहतराजले पनि फिल्म हेरेर फिल्म एकदमै राम्रो बनेको प्रतिक्रिया दिए। कस कसले के के भने त फिल्म हेरेर भन्ने बारेमा अबको यो भिडियोमा तपाईले सबैको प्रतिक्रिया देख्न सक्नुहुनेछ।
राम्रो लाग्यो। नेपाली भाषा बोल्ने यो संसारमा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले हेर्नै पर्ने फिल्म रहेछ। अझ विशेष गरी भुटानी नेपालीहरूले। हेलो हेलो के छ?
तर पछिल्लो समयमा जस्तै नेपाली आर्टिस्टहरूले पनि यो फिल्ममा सपोर्ट नगरेको देखियो दाइ, तपाईँलाई के लाग्छ? तपाईँलाई कस्तो फिल भइरहेको?
अनि नेपाली आर्टिस्टहरूले मात्र होइन, सम्पूर्ण नेपालीहरूले नै। मैले सुरुमा भने संसारमा जति पनि नेपाली भाषा बोल्ने हामी नेपालीहरू छौँ नि, उहाँहरूले एकचोटि हेर्नै पर्ने फिल्म रहेछ। र विशेष गरी भुटानी नेपालीहरूले त हेर्नै पर्छ। हाम्रो भुटानी नेपालीहरू जुन जुन देशमा हुनुहुन्छ नि, उहाँहरूले यो फिल्म हेर्नै पर्छ। अझ विशेष गरी भुटानी नेपालीहरूले। इन्टरभल अगाडि मलाई ठिक लाग्यो, इन्टरभल पछाडि धेरै ठिक लाग्यो। र होइन त्यो कति ठाउँमा त होइन त्यो पहिला पहिला हाम्रो भुटानी नेपालीहरूलाई कति पीडा भएको रहेछ होइन, कति त्यहाँ खेदिएको रहेछ होइन, त्यो हेर्दाखेरि एकदमै मनै कुँडिएर आयो, एकदम भाव विह्वल बनाउँदो रहेछ होइन। म त हाम्रो रोशन प्रधानलाई पहिला श्रेष्ठ हो, अहिले प्रधान राख्दो रहेछ होइन। मेरो एकदम कट्टु लाउने बेलादेखिको साथी रोशन चाहिँ होइन, उमेरमा चाहिँ दाइ हो, तर हामी पहिलेदेखि नै एकदम मिल्ने, उसले एकदमै राम्रो फिल्म बनाएको रहेछ।
नेपाली कला संस्कृति वेशभूषा सबै लोप हुँदै गइरहेको अवस्थामा यो आज यति राम्रो महत्त्वपूर्ण फिल्महरू बन्यो। त्यसकारण मैले जहिले पनि हाम्रो रोशन प्रधान भाइलाई र यो मित्र प्रधानजीलाई मैले जहिले पनि धेरै पटक मैले फेसबुकमा पनि लेखेको छु। आजको उसमा उहाँहरूले रिस्क लिनुभयो। म देख्छु आज कमर्सियल मुभीहरू पनि चलिरहेको बेलामा, धेरै फिल्महरू चलिरहेको बेला, मार धाडको फिल्महरू चल्ने अवस्थामा उहाँले यो फिल्म बनाउनु भने एउटा ठुलो रिस्क लिनुभयो।
मन त मेरो नेपाली यो शब्द आफैमा पनि एकदमै राम्रो छ होइन। र रियालिटी के हो भन्दा आज यो युथले नेपाली भाषालाई आफैलाई बिर्सिरहेको अवस्थामा चाहिँ नेपाली भाषा के हो र नेपाली भाषाको महत्त्व के छ र विदेशमा नेपालमा भएको मान्छेलाई भन्दा पनि विदेशमा जो हुनुहुन्छ उहाँलाई चाहिँ नेपालको भ्यालु के छ भन्ने कुरो बुझाउँछ। र अब नयाँ जेनेरेसनले चाहिँ नेपालको गौरव, नेपालको इतिहास बिर्सिरहेको अवस्थामा चाहिँ नेपालको गौरव के थियो, गाथा के थियो र हाम्रो वीर गोर्खालीहरूले संसारको कति ठाउँमा गएर छरिएका थिए र अहिले पनि हाम्रो नेपाललाई चाहिँ नेपाली भाषालाई र नेपाललाई चाहिँ कति माया गर्छन् भन्ने कुरा पूर्ण रूपले झल्काएको छ।
आग्रह पनि त्यही हो, हाम्रो आग्रह पनि सरकारलाई नै हो। यो हाम्रो जति पनि भुटानी शरणार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो उहाँहरूले खोजेको चाहिँ न्याय दिनु होला भन्न चाहन्छु।
Sharoda Creations.